नमस्कार, नयाँ पत्रिकाको फेसबुक लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। वैशाख 31 गते र असार 14 गते गरी दुई चरणमा स्थानीय तहको करिब 617वटा स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेको छ र 2 नम्बर प्रदेशको 8वटा जिल्लाका 127वटा निर्वाचन स्थानीय तहमा निर्वाचन असोज 2 गते हुँदैछ। यो बीचमा स्थानीय तहको निर्वाचन सम्पन्न भए लगत्तै प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन पनि गर्नुपर्ने बाध्यात्मक अवस्थामा हामी संवैधानिक बाध्यात्मक अवस्थामा छौँ। 7 माघभित्र यी तीनवटै निर्वाचन सम्पन्न गरिसक्नुपर्ने समयको दबाव र चापमा निर्वाचन आयोग छ, सरकार पनि छ र हामी सबै त्यसको सन्दर्भसँग जोडिएर बसेका छौँ। अब यसै सन्दर्भमा सबैभन्दा पहिला त सफलतापूर्वक दुई चरणमा 617वटा स्थानीय तहको निर्वाचन सम्पन्न गरेकोमा निर्वाचन आयोगका प्रमुख आयुक्त डाक्टर अयाेधिप्रसाद यादव, निर्वाचन आयोगका आयुक्तहरू, निर्वाचन आयोगका कर्मचारी र निर्वाचनमा खटिनुभएका सम्पूर्ण व्यक्तित्वहरूप्रति हार्दिक हामी बधाई दिन चाहन्छौँ नयाँ पत्रिका तर्फबाट। र यसै सन्दर्भमा चाहिँ मैले प्रमुख निर्वाचन आयुक्त डाक्टर अयाेधिप्रसाद यादवसँग यो दोस्रो चरणसँग आइपुग्दाखेरि भनौँ पहिलो र दोस्रो चरणका स्थानीय निर्वाचनहरू जुन सम्पन्न भए, यो बीचको समयको दबाव र चापमा तपाईँहरूले कसरी आफूले काम सम्पन्न गर्नुभयो, अलिकति अनुभवबाट आजको कार्यक्रम सुरुवात गर्न चाहेँ।
धन्यवाद। सबभन्दा पहिले नयाँ पत्रिकाका सम्पूर्ण साथीहरूमा निर्वाचन आयोगको तर्फबाट धन्यवाद दिन चाहन्छु। यहाँहरूले पहिलो चरण वैशाख 31 गते, दोस्रो चरण असार 14 गतेको निर्वाचन सुसम्पन्न गर्नको लागि जुन आम सञ्चार माध्यम र विशेष गरी नयाँ पत्रिकाले गरेको सहयोग, निर्वाह गरेको भूमिकाको लागि नयाँ पत्रिकाका सम्पूर्ण परिवारलाई, प्रधान सम्पादकदेखि लिएर सम्पूर्ण समाचारदाता सबै प्राविधिक प्रशासनिक सबैलाई धन्यवाद दिन चाहन्छु निर्वाचन आयोगको तर्फबाट। अब यहाँले दबाब र चापको कुरा गर्नुभयो। निर्वाचन आयोग हामी कहिले पनि दबाब र चाप कसैको महसुस गर्दैन, कसैको दबाब र चाप हामी महसुस गर्दैनौँ। हामी दबाब र चाप के को महसुस गर्छौँ भने कानुनको, ऐनको, संविधानको दबाब हामी महसुस गर्छौँ। कानुन र दबाबमा रहेर नै हामीले पहिलो चरणको निर्वाचनको लागि छोटो समयमा हामीले निर्वाचन सम्पन्न गर्न सफल भयो। त्यो सफल किन भयो भने पहिलो कुरा त निर्वाचन आयोगको आफै व्यवस्थापकीय काम, सफल व्यवस्थापकीय काम, हाम्रा सम्पूर्ण पदाधिकारी आयोगका र कर्मचारी साथीहरू, दोस्रो राजनीतिक दल, उम्मेदवार, आम सञ्चारकर्मीहरू सबैले सहयोग गरेका छन्। यति मात्र होइन, हामीले निर्वाचनको लागि आवश्यक पर्ने इलेक्ट्रल मेटेरियल्सको व्यवस्थापन गर्दा पनि हामीलाई मित्र राष्ट्रहरूले छोटो समयमा धेरै सहयोग गरेका छन्। छोटो समय थियो उनीहरूको लागि, त्यसमा पनि सहयोग गरेका छन्। त्यसकारण अन्तर्राष्ट्रिय समुदाय पनि र यो सबैले हामीलाई सहयोग गरेका छन्। हामीले कसैको दबाब महसुस गरेनौँ। दबाब महसुस गरियो कि स्थानीय तहको निर्वाचन संविधान कानुन अनुसार आम मतदाताको, आम जनताको, राष्ट्रको यो माग भएको हुनाले, आवश्यकता भएको हुनाले त्यो दबाब हामीले फिल गर्यौँ। त्यो नेसनल प्रेसर भनेको, त्यो नेसनल प्रेसर कसैको व्यक्तिगत होइन। र त्यो बिचमा हामीले व्यवस्थापन गर्नुपर्ने कामहरू, पोलिटिकल व्यवस्थापन गर्ने कामहरू, उम्मेदवारहरूको उम्मेदवारीको व्यवस्थापन गर्ने कामहरूको कुराहरू बिचबिचमा आएको थियो। त्यसलाई हामीले व्यवस्थापन गर्दै अगाडि बढ्यौँ। यो एक चरणको निर्वाचन हुँदाहुँदै दुई चरणमा भयो, अब दुई चरणको हुँदाहुँदै तेस्रो चरणमा हुँदैछ 2 असोजमा। त्यसकारण जहिले पनि निर्वाचन आयोग ज्यादै सहजतापूर्वक जुनसुकै किसिमको अवस्थामा पनि हामी दुई चरणको जुन निर्वाचन गऱ्यौँ, एक त प्रतिकूलको प्राकृतिक प्रतिकूलता, मौसमको प्रतिकूलता, अर्को दलहरू बीचको असहमतिको अवस्था पनि देखिएको थियो।
त्यसले गर्दाखेरि यी सबैको प्रतिकूलताको बावजुद पनि निर्वाचन आयोग ज्यादै अनुकूल परिस्थिति निर्माण गर्दै अगाडि बढेको छ र त्यस अनुकूल परिस्थितिको निर्माणमा राजनीतिक दल र आम सरोकारवालाहरू, सञ्चारकर्मीहरूले गर्दाखेरि हामी सफलता प्राप्त गरेका छौँ। त्यसकारण no threats, no pressure, we always feel free and fair. हामी त्यसैले अगाडि बढेका छौँ। हामी
मैले राजनीतिक दल वा अरू कसैको प्रेसर भन्दा पनि खास गरी तपाईँहरूले निर्वाचन तयारीको लागि 120 दिन आवश्यक पर्छ, 86 दिन समय हुँदाहुँदै पनि जुन समयको चाप र दबाब थियो त्यो बिचमा तपाईँहरूले गर्नुभयो भन्न खोजेको। यो बिचमा झन्डै 30,000 भन्दा बढी जनप्रतिनिधिहरू निर्वाचित भइसकेका छन् र बाँकी केही अब 127मा करिब 1200 जति निर्वाचित हुनुहुनेछ। 2 नम्बर प्रदेशको असोज 2 गतेको तेस्रो चरणको निर्वाचनको तयारी चाहिँ निर्वाचन आयोगले कहाँ पुर्याएको छ, के गर्दैछ?
असोज 2 गतेको निर्वाचन वैशाख 31 गतेकै निर्वाचनको निरन्तरता हो। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु कि हामीले देशभरिकै 744 तहमै 31 गते वैशाखको निर्वाचनको तयारी गरेका थियौँ र हाम्रा सबै ठाउँमा मुख्य निर्वाचन अधिकृत, निर्वाचन अधिकृत खटिसकेका थिए र मतदानको लागि आवश्यक पर्ने मतदान केन्द्रको लागि सामग्रीहरू, मतपत्र लगायत अन्य मतदानका सामग्रीहरू सबै जिल्ला जिल्लामा पोका पारिसकेका थिए। हाम्रा निर्वाचन अधिकृत, मुख्य निर्वाचन अधिकृत, निर्वाचन अधिकृत, जिल्ला निर्वाचन अधिकारी सबैले पोका पारिसकेका थिए। अहिले पनि तपाईँ हेर्नुहुन्छ कि मतपत्र जुन हाम्रो छ त्यो मतपत्र सबै ठाउँमा मतदान केन्द्रको आधारमा पोका पारिएर राखिएको छ, सबै प्याकिङ छ। त हामीले वैशाखमै 744 स्थानको लागि सबै इलेक्ट्रोल मेटेरियल्सहरू इन्क्लुडिङ ब्यालेट पेपर पठाइसकेका थियौँ। हाम्रो तयारी त कम्प्लिट थियो, त्यति बेला नै निर्वाचन सम्पन्न गर्नको लागि हामी तयार थियौँ। अब त्यसपछिको जुन राजनीतिक परिस्थिति परिवर्तन भयो, राजनीतिक कारणले गर्दाखेरि मिति सर्यो र मिति सरेपछि हामीले पनि बीचमा मुख्य निर्वाचन अधिकृत, निर्वाचन अधिकृतहरूलाई को नियुक्तिलाई हामीले स्थगित गर्नु पर्यो र त्यो स्थगित गरिसकेपछि फेरि 14 गतेको तयारीमा अगाडि बढ्दाखेरि फेरि 2 गते असोजमा सरेको छ। त्यसकारण हाम्रो तयारी पहिलेदेखि नै छ, हामी अहिले तयारीको अवस्थामा छौँ, अब हामी 2 गते असोजको लागि केही जस्तो कि जनशक्तिको मुख्य निर्वाचन अधिकृत, निर्वाचन अधिकृतहरूको नियुक्तिलाई हामीले स्थगित गरेका थियौँ। हामीले निर्वाचनको सामग्रीहरू जुन पठाएका थियौँ त्यो अहिले as it is नै छ। अब हामीले आचार संहिता स्थगित गरेका थियौँ, हामीले तालिम दिइसकेका छौँ। अब ती तालिमहरूलाई मुख्य निर्वाचन अधिकृत, निर्वाचन अधिकृत, मतदान अधिकृत, मतगणना अधिकृत लगायत जति आवश्यक छ वो सबै तालिम दिइसकेका थियौँ। पुनः फेरि हामी अब तालिमको कुराहरू एक किसिमको रिफ्रेस गर्ने, सबै कुरा पहिले त छँदै थियो तालिम दिएको, अहिले रिफ्रेस गर्ने काम कार्ययोजना बनाएर अगाडि बढ्ने हामी अगाडि बढिराखेका छौँ र आचार संहिता पनि अब हामी छिटै नै आयोगबाट निर्णय गरेर कार्यान्वयनमा ल्याउँछौँ र हामी 2 गते असोजको निर्वाचनको लागि पूर्ण तयारी अवस्थामा छौँ।
प्राविधिक हिसाबले त तपाईँ पूर्ण तयारी आयोग छ भनेर भनिसक्नुभयो। भर्खरै तपाईँ तराईका करिब 8वटा जिल्लामध्ये 6वटा जिल्ला घुमेर फर्किनु भएको छ। त्यहाँको राजनीतिक वातावरण चाहिँ कस्तो रहेछ?
तराईको राजनीतिक वातावरण जुन 2 नम्बर प्रदेशको म भर्खरै 2 नम्बर प्रदेशका केही जिल्लाहरूमा गएको थिएँ अनुगमन निरीक्षण गर्नको लागि र अनुगमन निरीक्षणको मुख्य उद्देश्य दुईटा थियो हाम्रो। एउटा त निर्वाचन आयोगले जति निर्वाचन सामग्री जिल्लामा पठाएको छ त्यो निर्वाचन सामग्रीको अवस्था कस्तो छ, कुन गोदाममा कसरी राखिएको छ, कुन कोठामा कसरी राखिएको छ, वर्षाको समय हो, सामानको अवस्था कस्तो छ, त्यसको लागि हामी निरीक्षणमा गएका थियौँ। अर्को निर्वाचन आयोगले मतपत्र जुन पठाएको थियो, मतपत्र अहिले सैनिक प्रत्येक जिल्लामा आर्मीको क्याम्पमा राखिएको छ। नेपाली सेनाको ब्यारेकमा राखिएको मतपत्रको अवस्था के छ त्यो पनि हामीले जरुरी छ हेर्नलाई। त्यो अवस्था हेर्नको लागि, मूल्याङ्कन गर्नको लागि, निरीक्षणको लागि म गएको थिएँ। एउटा त्यो महत्त्वपूर्ण पक्ष त्यो थियो। इलेक्ट्रोल मेटेरियल्सको म्यानेजमेन्ट जति महत्त्वपूर्ण म्यानेजमेन्टको पक्ष हो त्यसको लागि। अर्को कुरा, प्रत्येक जिल्लामा अहिले निर्वाचन व्यवस्थापनलाई सहयोग गर्नको लागि सुरक्षाको व्यवस्था कस्तो छ, मुख्य निर्वाचन अधिकृतको भूमिका के रहेको छ, अहिले प्रमुख जिल्लाधिकारीको भूमिका कस्तो छ, जिल्ला स्थित सुरक्षा निकायको प्रमुखहरूको भूमिका कस्तो छ, उहाँहरूसँगको एउटा अन्तर्क्रिया गर्ने, छलफल गर्ने, जिल्लाका समग्र राजनीतिक विषयवस्तुको बारेमा, सुरक्षाको बारेमा, मतदाताहरूको बारेमा, सबैको बारेमा छलफल गर्ने एउटा उद्देश्य थियो। अर्को राजनीतिक निश्चित रूपमा हुन्छ, राजनीतिक नभए निर्वाचन नै हुँदैन। त राजनीतिक दलहरूको अवस्था कस्तो छ, राजनीतिक दलहरूको, आम जनताको, आम सरकारवालाहरूको, सञ्चारकर्मीहरूको, यी सबैको एउटा समग्र मूल्याङ्कन गर्नलाई पनि मैले जिल्लाको सप्तरी, सिराहा, उदयपुरमा पोस्ट इलेक्सन इभ्यालुएसनमा गएँ। त्यहाँ निर्वाचन त भइसकेको छ उदयपुरमा, त्यसपछि धनुषा, महोत्तरी हुँदै सर्लाहीबाट म फर्केँ। त्यस किसिमबाट मेरो उद्देश्य जुन थियो यिनै सेरोफेरोमा रहेर मैले आफ्नो यो छोटो भ्रमण कार्यक्रम सकेर आएको छु।
यहाँ आइसक्नु भएपछि सम्भवतः अब यसरी बुझ्नु पर्यो कि हामीले 2 नम्बर प्रदेशको 2 असोजमा हुने निर्वाचन चाहिँ सफलतापूर्वक फेरि पनि सम्पन्न हुनेछ, सहज हिसाबले सम्पन्न हुनेछ भन्ने अपेक्षा राखौँ। त्यो बाहेक त्यहाँभन्दा अगाडि म प्रदेश र स्थानीय प्रतिनिधि सभाको निर्वाचनको तयारीको विषयमा छलफल गर्नु अगाडि सानो एउटा प्रश्न गरेर अगाडि बढ्न चाहेँ। यो खास गरी तपाईँहरूले अहिले निर्वाचन आयोगमा राजपाको दर्ता गरिसकेपछि उसले निर्वाचन चिन्हको लागि छाता चिन्ह मागिराखेको अवस्था, त्यो नपाइसकेको अवस्था र प्राविधिक हिसाबले अहिले तत्काल चाहिँ छाता चिन्ह उसलाई दिन सकिने अवस्था छैन भन्ने जस्तो निर्वाचन आयोगको भनाइ छ। यसले तपाईँहरू पछिल्लो निर्णय चाहिँ केही फेरबदल भइसकेको छ कि उसले पाउने हो कि नपाउने, के छ यसमा चाहिँ अलिकति जानकारी गराउनु।
यो नेपालको अहिले राजनीतिक अवस्थाको आधारमा हामीले जुन निर्वाचन गरेका छौँ यो तपाईहरूको सबैको सामनेमा प्रश्न छ। र यही निर्वाचन गर्ने क्रममै निर्वाचन राजनीतिक दल सम्बन्धी ऐन पनि संसदबाट पारित भएर आएको छ। त्यो ऐन अनुसार राजनीतिक दलहरू एकीकरण हुने, संयुक्त हुने, गाभिने व्यवस्था छ। त्यो निरन्तर प्रक्रिया हो। दलहरू जति बेला पनि त्यो एकीकरण हुने, गाभिने प्रक्रियामा आउन सक्छन्, त्यो पक्ष हो। अर्को, निर्वाचन प्रयोजनको लागि दलहरू संविधानको धारा 271 अनुसार निर्वाचन आयोगले जारी गरेको सूचनाबाट निर्वाचनमा भाग लिनको लागि संविधान र कानुनमा गरेको व्यवस्था अनुसार शर्त पुरा गरेर आउनुपर्छ। त्यो एउटा कुरा हो। त्यस दृष्टिकोणले हेर्दाखेरि हामीले स्थानीय तहको निर्वाचनको लागि निर्वाचनको मिति घोषणा भएपछि दोस्रो पटक सूचना प्रकाशित गरियो कि संविधानको धारा 271 अनुसारको प्रयोजनको लागि राजनीतिक दलहरू स्थानीय तहको निर्वाचनमा कुन कुन जिल्लामा भाग लिन चाहन्छन् भनेर हामीले सूचना जारी गर्दाखेरि राष्ट्रिय जनता पार्टी नेपालमा सहभागी भएका दलहरूले पनि विभिन्न जिल्लामा स्थानीय तहको निर्वाचनमा भाग लिनको लागि निवेदन दिएको रेकर्ड निर्वाचन आयोगमा छ।
त्यसैको आधारमा निर्वाचन आयोगले मतपत्र पनि डिजाइन गरेर मतपत्र प्रिन्ट पनि गरेको छ। त्यो 6वटा दलहरू व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्ने दलहरू हुन्। त्यो आधारमा हामीले मतपत्रमा तिनीहरूको पनि चिन्ह राखेर मतपत्र छपाई पनि गर्यौँ। त्यसपछि आएर राष्ट्रिय जनता पार्टी नामको एउटा संयुक्त गाभेर आएको दलहरू 6वटा दलहरू आएको छ र त्यो दलहरू निर्वाचन आयोगमा दर्ता गराउन निवेदन दियो। निवेदन दिएपछि हामीले राष्ट्रिय जनता पार्टी दललाई दर्ता गरेका छौँ, दल दर्ता गरेका छौँ। तर निर्वाचन चिन्हको लागि जहाँसम्म विषय छ, त्यो निर्वाचन चिन्ह दिनलाई निर्वाचन प्रयोजनको लागि जब सूचना निकाल्छौँ त्यति बेला पनि दिन सकिन्छ। अहिले दिनुपर्छ। निर्वाचन आयोगसँग केही त्यहाँ अलिकति समस्या पनि छ, जुन तपाईँले भन्नुभयो कानुनी समस्या, प्राविधिक समस्या पनि छ, त्यो पनि विचार निर्वाचन आयोगले गर्नुपर्छ। त्यो के हो भने उहाँहरूले माग गरेको चिन्ह छाता चिन्ह हो। अर्को त्योभन्दा अगाडि पनि केही दलहरूले निवेदन दिइसकेको छ छाता चिन्हको लागि, त्यसकारण त्यो अलिकति प्राविधिक कानुनी जटिलता पनि त्यहाँ छ। त्यसकारण अहिले राज्यपाललाई आगामी निर्वाचनमा त कुनै पनि नयाँ दलले नयाँ चिन्ह लिएर जान सक्ने सम्भावना छैन, किनकि 2 गते असोजको निर्वाचन वैशाख 31 गतेको निर्वाचनको निरन्तरता हो। जब त्यो निरन्तरता हो भने जुन स्टेटसमा 31 वैशाखमा निर्वाचन भएको थियो त्यही स्टेटसमा त्यहाँ हुन्छ, खालि समय मात्रै फरक परेको छ। अरू व्यवस्थापनको दृष्टिकोणबाट, राजनीतिक दलको सहभागिता दृष्टिकोणबाट अनि कुनै पनि दृष्टिकोणबाट निर्वाचन आयोगले कुनै किसिमको फेरबदल गर्न पाइँदैन। त्यसले गर्दाखेरि निर्वाचन आयोगमा जति दलको निवेदन छ, जति मतपत्र हामीले डिजाइन गरेका छौँ, छपाएका छौँ, त्यसैको आधारमा 2 गते असोज वैशाख 31 को निरन्तरता हो। कानुनी व्यवस्था छ, त्यो कानुनी व्यवस्था भएको हुनाले त्यसमा कसैले केही गर्न सक्दैन। त्यसले गर्दाखेरि यो निर्वाचन चिन्हको सम्बन्धमा त्यतिको अप्ठ्यारो निर्वाचन आयोगले त छैन। उहाँहरूलाई जब हामी प्रदेश र प्रतिनिधि सभाको निर्वाचनको लागि फेरि सूचना निकाल्छौँ नि त, राजनीतिक दलहरूले त त्यति बेला दर्ता गराउनु पर्छ प्रदेश र प्रतिनिधि सभाको लागि, त्यति बेलाको इस्युको रूपमा आउँछ, हामी विचार गर्छौँ।
अब यससँगै स्थानीय तहकै एउटा प्रसङ्ग म जोडिहालेँ। यो जिल्ला समन्वय समितिको निर्वाचन गराउने तयारी पनि तपाईँहरूले गरिरहनु भएको थियो। अहिले पहिलो चरणमा निर्वाचन भएका 33वटा जिल्लामा जिल्ला समन्वय समितिको लागि काम अगाडि बढेको छ। यो अहिले कहाँ पुग्नु भएको छ, कति गर्नु भएको छ, के छ यसको अवस्था चाहिँ?
जिल्ला समन्वय समिति यो के भने निर्वाचन आयोगले संवैधानिक सङ्कट उत्पन्न हुन दिएन। हेर्नुहोस्, संविधानमा कानुनमा के छ भने निर्वाचन आयोगले स्थानीय तहको निर्वाचन गराउनेछ। स्थानीय तह भन्नाले जुन संवैधानिक व्याख्या छ, गाउँसभा, नगरसभाको, जिल्ला सभाको निर्वाचन भनेको छ है। अब त्यो जिल्ला समन्वय समिति स्थानीय तहको अन्तर्गत पर्दैन। के भनिएको छ संविधानमा भने जिल्लाको गाउँपालिका नगरपालिकाको अन्तिम परिणाम घोषणा भएको 30 दिनभित्र जिल्ला सभाको पहिलो बैठक बस्नेछ र 30 दिनभित्र जिल्ला सभाको बैठक बसेन भने संवैधानिक सङ्कट हुन्छ। निर्वाचन आयोगले सबै जहाँ जहाँ निर्वाचन सम्पन्न भइसकेको छ पहिलो चरणमा र अब दोस्रो चरणमा सबै ठाउँमा स्थानीय विकास कार्यालय जुन छ, कार्यकारिणी अधिकृत जसलाई एलडिओ भनिन्छ, उहाँलाई जिल्ला सभाको पहिलो बैठक बोलाउनको लागि र जिल्ला समन्वय समितिमा 6 देखि 9 सम्म सदस्य हुने जुन छ प्रावधान, त्यो प्रावधानको लागि त्यो सभाबाट निर्णय गर्ने अधिकार दिएका छौँ। कसलाई? एलडिओलाई। जिल्ला सभाको बैठक बोलाइसकेपछि संविधान अनुसार 30 दिनभित्र बोलाउनु पर्छ, त्यो त संवैधानिक सङ्कट भएन। त्यसपछि जिल्ला समन्वय समितिको निर्वाचन मुख्य निर्वाचन अधिकृतलाई त्यो निर्वाचन गराउनको लागि निर्वाचन आयोगले निर्देशिका बनाएर आदेश जारी गरिसकेको छ।
निर्देशिका बनाइसकेको छौँ र त्यो अनुसार काम अहिले भइराखेको छ पहिलो चरणको पनि। र जुन कानुन व्यवस्था छ कि स्थानीय निर्वाचन गर्नको लागि न्याय परिषदको हैन जिल्ला न्यायाधीश मुख्य निर्वाचन अधिकृत हुने र न्याय सेवाका कर्मचारी द्वितीय श्रेणीको भन्ने जुन व्यवस्था भएको हुनाले पुनः निर्वाचन आयोगलाई न्याय परिषदसँग अनुमति लिनुपर्ने भयो। त्यो अनुमति लिइसकेका छौँ हामी। अब दोस्रो चरणलाई पनि उहाँहरूलाई निर्देशन गइसकेको छ, निर्वाचन आयोगको निर्णय भइसकेको छ कि उहाँहरूले जिल्ला समन्वय समितिको निर्वाचनको प्रक्रिया अगाडि बढाउने। बीचमा एउटा समस्या आयो, अब के भने जिल्ला समन्वय समितिमा उम्मेदवार हुँदाखेरि त्यो पनि दलीय आधारमा हुन्छ, त्यो दलको आधिकारिक हस्ताक्षर हुनु पर्यो कुन उम्मेदवार हो भनेर उहाँ दलको तर्फबाट। त्यसको लागि आज हेर्नुभयो होला हामीले एउटा गोरखापत्रमा सूचना जारी गरेका छौँ कि प्रत्येक राजनीतिक दलले आधिकारिक सूचना, त्यो सूचना मार्फत आधिकारिक हस्ताक्षर निर्वाचन आयोगमा बुझाउने अनि त्यो हस्ताक्षर हामीले जो टिकट कसलाई दिने हो भने हामीले त्यहाँ पठाइदिन्छौँ जिल्लामा। त्यो पनि हामीले गरिराखेका छौँ। त्यसकारण यो सबै जिल्ला समन्वय समितिको पनि निर्वाचनको कार्यक्रम अगाडि बढिसकेको छ।
अब खास गरी प्रदेश सभा र प्रतिनिधि सभा अर्थात् सङ्घीय संसदको निर्वाचनको कार्यतालिका चाहिँ तपाईँले आन्तरिक रूपमा बनाउनु पनि भएको थियो। असोज अन्तिम सातातिर प्रदेश सभाको निर्वाचन गरेर मङ्सिरको पहिलो साता चाहिँ प्रतिनिधि सभा वा सङ्घीय संसदको निर्वाचन गर्ने भन्ने चाहिँ तपाईँहरूको आन्तरिक एउटा कार्यतालिका थियो। अब अहिले त्यसका लागि तयारी के के भइराखेको छ?
तयारी हाम्रो तर्फबाट तयारी भइराखेको छ र हाम्रो तयारी के छ भने यो निर्वाचन आयोग कस्तो इन्स्टिट्युसन छ भने अहिले हामीसँग मिति घोषणा गर्ने अधिकार त छैन, त मिति घोषणा गर्ने अधिकार छैन र निर्वाचन क्षेत्र निर्धारण गर्ने संवैधानिक व्यवस्था अनुसार त्यो पनि नेपाल सरकारले आयोग गठन गरेर गर्ने हो। धेरैसो देशहरूमा निर्वाचनको मिति घोषणा गर्ने अधिकार त निर्वाचन आयोगमै निहित हुन्छ र निर्वाचन क्षेत्र निर्धारण गर्ने अधिकार पनि निर्वाचन आयोगले दिएको हुन्छ। अब यो दिएको भएदेखि कति सजिलो हुन्थ्यो, हामीले त्यो क्षेत्र निर्धारण गरिसकेका हुन्थ्यौँ, हामीले यो मिति पनि घोषणा गरिसकेका हुन्थ्यौँ। तर निर्वाचन आयोग एउटा यस्तो संवैधानिक इन्स्टिट्युसन भएको छ कि यसलाई डिपेन्ड हुनु परेको छ नेपाल सरकारको हैन र संसदमाथि निर्भर हुनु परेको छ। राम्रै हो र उहाँहरूसँग हामीले आग्रह गरेका छौँ नेपाल सरकारसँग कि कानुन छिटो दिनु पर्यो हामीलाई र मिति पनि निर्वाचन क्षेत्र निर्धारणको प्रतिवेदन पनि, र यी सब कामहरू नेपाल सरकारले ज्यादै गम्भीरताको साथमा उच्च प्राथमिकताको साथमा अगाडि बढाएको कुरा हामीले थाहा भएकै कुरा हो। र हामी आफ्नो तर्फबाट आशा गरौँ कि छिटोभन्दा छिटो त्यो सबै प्रतिवेदनहरू समयमा निर्वाचन आयोगलाई कानुन पनि र क्षेत्र निर्धारण प्रतिवेदन पनि छिटोभन्दा छिटो आउँछ र मितिको लागि पनि हामी पुनः नेपाल सरकारले अनुरोध गर्नको लागि हामी छिटै नेपाल सरकारको सम्मानीय प्रधानमन्त्रीलाई भेटेर उहाँलाई मिति घोषणा गर्नको लागि आग्रह गर्छौँ। र हाम्रो आन्तरिक टाइमलाइन भनेको कि हामीले असोज 30 गतेलाई प्रदेश सभाको निर्वाचनको एउटा टेन्टेटिभ टाइमलाइन हामीले बनाएका छौँ र त्यसपछि मङ्सिरको पहिलो हप्ता प्रतिनिधि सभाको निर्वाचनको एउटा टेन्टेटिभ टाइमलाइन हामीले बनाएका छौँ। यो टाइमलाइन निर्वाचन आयोग एक्लैले पुरा गर्न सक्दैन। हामीले एउटा बनाएका छौँ कार्यक्रम, त्यो कार्यक्रम नेपाल सरकारलाई र सम्बन्धित राजनीतिक दलहरूलाई, संसदलाई सबैले जानकारी गराएका छौँ। आम सञ्चार माध्यमबाट उहाँलाई निर्वाचन आयोगले निर्णय गरेर नै नेपाल सरकारलाई जानकारी गराएको छ, आग्रह गरेको छ कि छिटोभन्दा छिटो यी शर्तहरू पुरा हुनु पर्यो भनेर हामीले आग्रह गरेका छौँ। आशा गरौँ छिटोभन्दा छिटो निर्वाचन क्षेत्र निर्धारण आयोगको प्रतिवेदन आओस्। नेपाल सरकारले पनि 21 दिनको मात्रै समयावधि दिएको छ र कानुन पनि टेबल भइसकेको छ संसदमा र नेपाल सरकार पनि उच्च प्राथमिकता दिएर आगामी प्रदेश र प्रतिनिधि सभाको निर्वाचनको कार्यक्रमलाई लिएर अगाडि बढिराखेको देखिन्छ।
पूर्व न्यायाधीश कमल नारायण दासको नेतृत्वमा निर्वाचन क्षेत्र निर्धारण आयोग गठन भइसकेको छ 21 दिनको समयावधि दिएर। तपाईँहरूले भनेको चाहिँ खास गरी साउनको 15सम्ममा क्षेत्र निर्धारण आयोगको प्रतिवेदन आइदियो भने तपाईँहरूले अघि भनेको 30 गतेको असोज 30 गतेको कार्यतालिका अनुसारको कार्यक्रम हो। सम्भवतः यसो हुँदाखेरि साउनको अन्तिमतिर निर्वाचन क्षेत्र निर्धारण आयोगको प्रतिवेदन आउने सम्भावना देखिन्छ। त्यो अवस्थामा चाहिँ तपाईँहरूको यो कार्यक्रम कति प्रभावित हुन्छ?
कार्यक्रम त निश्चित रूपमा प्रभावित हुन्छ। जस्तो कि हामीले स्थानीय तहको निर्वाचनको लागि रात दिन गरेर म्याराथन दौड भनेर पनि काम गरेका थियौँ।
र म भन्ने गरेको छु, इलेक्सन कमिसन we people electoral वारको टाइममा छौँ हामी। अब इलेक्टोरल वार भनेको त जति बेला पनि निर्वाचनकै बेर कार्यक्रम लिएर अगाडि बढ्छौँ हामी, त्यो गरिराखेका छौँ। त्यसकारण यो यदि ढिलो गरेर नि यो महिना दिएको समयभित्र निर्वाचन क्षेत्र निर्धारण प्राप्तले ढिलो गरेर प्राप्त भयो भने हामीले आफ्नो कार्यक्रम गरिराखेका छौँ। किनकि हामीले मतदाता नामावली महत्त्वपूर्ण विषय हो र मतदाता नामावलीको सङ्कलन र त्यसलाई सम्पूर्ण रूपमा यसको क्लेम एन्ड अब्जेक्सन हुन्छ, सबै सिद्ध्याएर अपडेट भएर बस्छौँ हामी। र निर्वाचन क्षेत्र जब आउँछ त्यो क्षेत्रको आधारमा जति मतदाता नामावली हुन्छ, कुन कुन क्षेत्रमा कति कति मतदाता नामावली कहाँ कहाँ मतदान केन्द्रमा हामीले अब छुट्याउनु पर्छ, सेग्रेसन गर्नुपर्छ, हामी गरिहाल्छौँ। जस्तो कि गरेका थियौँ हामीले मतदाता नामावली निर्वाचन क्षेत्र स्थानीय तहको कतिचोटि तिन तिनचोटि तपाईँको भएको थियो नि त्यो प्रतिवेदन रिभ्यू गर्नको लागि। त्यति बेला पनि मान्य मन्त्रीजीको अध्यक्षतामा, सङ्घीय मामला मन्त्रीजीको अध्यक्षतामा गठन भएको थियो। ढिलो हुँदा हुँदै पनि हामीले काम गर्दै गयौँ नि त। अहिले पनि ढिलो हुँदा हुँदै काम गर्दै जान्छौँ, तर धेरै ढिलो गऱ्यो भने हामीले काम गर्न सक्दैनौँ। अहिले नेपाल सरकारले 21 दिनको समय दिएको छ, विदिन that very period यदि हामीले पायो भने will feel comfortably हामीले सबै व्यवस्थापन गर्ला। र तर मौसमको प्रतिकूलता अवस्था छ नि अहिले त अब यति प्रतिकूल छ मौसमले गर्दाखेरि पनि हाम्रो आन्तरिक कार्य व्यवस्था पनि प्रभावित हुन सक्छ। त्यसकारण निर्वाचन आयोगको आग्रह छ कि यो नेपाल सरकारले गठन गरेको कमिसनले समयमा यो प्रतिवेदन दियोस् र प्रतिवेदन प्राप्त भएपछि निर्वाचन आयोगले यसलाई 2-4 दिन अगाडि पछाडि भएर पनि हामीले मेन्टेन गरौँला।
जस्तो तपाईँहरूलाई निर्वाचन तयारीको लागि जम्मा 120 दिन चाहिन्छ भने सामान्य तपाईँहरूको भनाइ छ। अब हुन त स्थानीय तहको निर्वाचन 86 दिनमै सम्पन्न गर्नुभयो, त्यसो हुँदाखेरि समयको चापले पनि हामी गर्न सक्छौँ भन्ने एउटा सक्षमता व्यवस्थापन देखाइसक्नु भएको छ। तर यो प्रदेश सभाको निर्वाचनको लागि प्रतिनिधि सभाको निर्वाचनको लागि अझ यदि साउनपछि प्रतिवेदन आइदियो भने त तपाईँलाई 120 दिन हुँदैन प्रदेश सभाको निर्वाचन गर्नु पर्यो भने।
120 दिनको समय त चाहिन्छ एउटा निर्वाचनको लागि। तर हामी जुन अहिले संवैधानिक अवस्थामा छौँ कि माघ 7 भित्र निर्वाचन हाउस अफ रिप्रेजेन्टेटिभ्सको प्रतिनिधि सभाको निर्वाचन गराउनु पर्ने संवैधानिक बाध्यता छ। त्यसको लागि अब 120 दिन पर्खेर बस्नु पनि हुँदैन र हामीले यो छोटो समयलाई पनि म्यानेज गर्नको लागि किन हामीले यो च्यालेन्ज स्वीकार गरेका छौँ भने यो कि हामी निरन्तर काम गर्दै गइरहेका छौँ, हामीमा कन्टिन्युटी छ र कन्टिन्युटी भएको हुनाले र कन्फिडेन्स छ। त्यसले गर्दाखेरि हाम्रा कर्मचारीहरू, पदाधिकारीहरू, हामीहरू सबै मिलेर एउटा अनुमान गरेका छौँ र निरन्तर काम गर्दैछौँ। जस्तो कि मतदाता नामावली हामीसँग भयो भने ब्यालेट बक्स हामीसँग छँदैछ, हामीले छोटो समयमा इन्डिभिजुअल इङ्क औँलामा लगाउने मसिन मगाउन सक्छौँ, भएको पुरानो स्टक कति छ त्यसलाई एसेस गरेर त्यसको पनि प्रयोग गर्न सक्छौँ। त्यस्ता विभिन्न कुराहरू नेपालमै प्रोक्युरमेन्ट गर्नुपर्ने कुराहरू पनि गरौँला हामी, केही कुराहरू छन्। त्यस कारण हाम्रो अनुमान जुन छ, हामी अनुमानलाई के भने एकदम व्यवहारिक रूपमा त्यसलाई सफल पार्नको लागि प्रयास गर्छौँ। तर धेरै छोटो समय भयो भने त्यसमा गर्न सक्दैन, एउटा कम्फर्टेबल समय त हुनु पर्यो। त्यस कारण यो 21 दिनको समय जुन दिएको छ त विदिन this month साउनभित्र प्रतिवेदन आइदियो भने हामीलाई करिब करिब 2 महिनाको समय त प्राप्त हुन्छ। प्रदेश सभाको लागि 30 गते गर्यो भने 2 महिना समय प्राप्त हुन्छ भने त्यो 2 महिनाभित्रमा हामीले यी सबै कुराहरूलाई कम्फर्टेबली गर्न प्रयास गर्छौँ र त्यसपछि प्रतिनिधि सभाको निर्वाचनको लागि पनि त समय प्राप्त भइ नै हाल्छ। तर यसको मतलब यो होइन कि नेपाल सरकारले यसलाई हामीले छोटो समयलाई 120 दिनको समयलाई छुट्याएका छौँ, त्यो राष्ट्रको लागि छुट्याएका छौँ, संविधान कार्यान्वयनको लागि छुट्याएका छौँ। हाम्रा कहाँ अब मान्ने कि भएको निर्वाचन 31 गतिको निर्वाचन सम्पन्न, 14 गतिको निर्वाचन सम्पन्न गर्नको लागि हाम्रा कर्मचारीहरू, हाम्रा सचिवालयका साथीहरूले 12 बजे रातिमा गएर 2 बजे राति कुनै दिन गएर भोक भोकै सुतेका छन् आयोगभित्र। अनि यसो 2 बजे टेलिफोन गर्दाखेरि के हो, तपाईँहरू कहाँ हुनुहुन्छ सर, के गर्नु, अब सबै दोकान पनि बन्द भइसक्यो, अलिकति चिया सिया खाएर यहीँ क्यान्टिनबाट केही खाजासा खाएर यहाँ सुतेका छौँ भनेर पनि भन्नुभएको छ। Thanks to all of them. उहाँहरूमा जुन प्रतिबद्धता जुन देखिएको छ, एउटा समर्पण देखिएको छ राष्ट्रप्रति, कामप्रति, त्यो त सराहनीय हो नि त। त्यसकारण मलाई विश्वास छ हामीले यो काम सम्पन्न गर्छौँ। तर यसको लागि यहाँहरू हुनुहुन्छ नि त, नेपाल सरकार पनि छ, सांसद पनि छ, राजनीतिक दलहरू पनि छन्, सबैले बुझिराखेको छ। 120 दिनलाई पनि हामीले हेर्नुहोस् त, 120 दिनको समयमै गर्ने पर्ने भयो भने तपाईँको दुईवटा निर्वाचन त अब करिब करिब नजिक नजिक हुन्छन्। 30 गते असोजमा एउटा निर्वाचनको कार्यतालिका हामीले आन्तरिक बनाएका छौँ, अर्को मङ्सिरको एउटा कार्यतालिका बनाएका छौँ फर्स्ट विकमा। अब त समय त छैन नि त, त्यो बिचमा भयो भने राष्ट्रसभाको निर्वाचन पनि गराउन सक्ने कार्यतालिका हामीले बनाएका छौँ, होइन? यी सबै काम गर्दै जाँदाखेरि निश्चित रूपमा हामीलाई अप्ठ्यारो छ। यो अप्ठ्यारोलाई नै च्यालेन्जलाई नै स्वीकार्नु त राम्रो हो नि त। किनकि एडभेन्चर भनेको कुरा के हो, नर्मल अवस्थाको एडभेन्चर हुँदैन नि त, त्यो एडभेन्चरमा काम गर्नु त राम्रो हुन्छ नि। र त्यस कारणको यो डिजास्टर को अवस्था नै छ एक किसिमको। हामीले काम गरेनौँ भने त देशमा त के हुन्छ त, निर्वाचनै हुँदैन नि फेरि, होइन? त्यसका निर्वाचन आयोग के को लागि हो? निर्वाचन गराउनको लागि हो। हामीलाई त वित्तीय प्रब्लम, साधन स्रोतको अब आफ्नो देशभित्रको जे छ छँदैछ, बाहिरबाट मगाउनु कुराहरू छ, बाहिरबाट पनि मगाउनुको लागि उपलब्ध भइ नै हाल्छ, हामीले प्रयास गरौँला। तर अब निर्वाचन आयोगमा विश्वास छ कि हामीले व्यवस्थापन गर्न सक्छौँ र तर कानुन र हाम्रो यो प्रतिवेदन जुन छ त्यो समयमा आओस् र निर्वाचनको मिति पनि धेरै महत्त्वपूर्ण लाग्छ। मिति भएपछि मात्रै हामीले निर्वाचनको लागि आवश्यक सामग्री व्यवस्थापन गर्न सक्छौँ। र सामग्री व्यवस्थापनको लागि मितिको आवश्यकता छ। त्यसको लागि हामी छिटै सम्माननीय प्रधानमन्त्रीज्यूलाई आग्रह गर्छौँ।
तपाईँले एकदम मेहनत गर्नु भएको छ भन्ने कुरा चाहिँ कसरी पनि थाहा हुन्छ भने कैलालीको एकजना निर्वाचन अधिकृतले 7 दिन 7 रात पनि सुत्नु भएको छैन अरे, त्यो हदसम्म सक्रिय भएर पनि काम गर्नुभएको छ, त्यसका लागि पनि तपाईँ धन्यवादको पात्र हुनुहुन्छ। अब मैले अलिकति जोड्न खोजेको चाहिँ के थियो भने यो समयको चाप हुँदाखेरि प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन एकै दिन एकैपटक हुने सम्भावना चाहिँ हुनसक्छ कि सक्दैन वा त्यसरी पो जान सकिन्छ कि के छ तपाईँहरूले सोच्नु भएको भन्ने हिसाबले मैले।
बडा राम्रो प्रश्न राख्नु भएको छ। यो प्रश्न धेरै ठाउँबाट राजनीतिक दलका महत्त्वपूर्ण व्यक्तित्वहरू पनि, नेताहरू पनि र आम सरकारवालाहरू पनि, पर्यवेक्षक संस्थाका पनि साथीहरूले धेरै ठाउँमा उठाइराखेको छ कि एकै पटक प्रतिनिधि सभाको र प्रदेश सभाको निर्वाचन हुन सक्छ कि सक्दैन। अब गर्न नसक्ने के छ र? सबै थोक गर्न सकिन्छ, तर त्यसको लागि केही पूर्वाधार त चाहिन्छ। त्यो पूर्वाधार भनेको यदि कानुनले राजनीतिक दलहरूको सहमतिले एउटा ब्यालेटबाट दुईटा इलेक्सन गर्न सकियो भने दुई भइहाल्छ। वान ब्यालेट टु इलेक्सन भन्दाखेरि अहिले हामीलाई प्रदेश सभामा गयो भने मिश्रित निर्वाचन प्रणाली छ, मिश्रित निर्वाचन प्रणाली पिआर छ र एपिटिपी पनि छ, हैन, एपिटिपी पनि छ। अब प्रदेशको लागि एउटा मतदाता यहाँबाट इन्टर गरेपछि प्रदेश पिआरको मतपत्र लिएर त्यहाँ मतदान गर्छन्, फेरि अर्को सहायक मतदान अधिकृत कहाँ गएर अर्को ब्यालेट पेपर लिएर एपिटिपीतिर जान्छ, कर्मचारी पनि दुईटा थप्नुपर्छ यहाँ। फेरि त्यहाँबाट निस्किएर अहिले मतदान केन्द्रको अवस्था कस्तो छ, फेरि निस्किएर अर्को मतदान केन्द्रमा उसले प्रवेश गर्नुपर्छ, सेम लोकेसन त्यही मतदान केन्द्रमा अर्कोतिर प्रवेश गरेपछि हाउस अफ रिप्रेजेन्टेटिभको लागि उसले पिआरको एउटा लिन्छ, फेरि गएर एपिटिपीको एउटा लिन्छ। ल भन्नुहोस् त कति टाइम टेकिङ हुन्छ। एउटै निर्वाचन एकै दिन निर्वाचन गराउँदाखेरि एउटै मतदान केन्द्रमा चारवटा ब्यालेट पेपर लिएर जानुपर्छ, चारवटा बक्सा राख्नुपर्ने हुन्छ, चारवटा बक्साको लागि चारवटा सेक्युरिटी अफिसर हुन्छ। मतदान अधिकृत एउटैले पुरै मतदान केन्द्रको अब्जर्भेसन गर्न सक्ने अवस्था हुँदैन एउटै मतदान अधिकृतले, है। र किनकि भिडभाड पनि बढी हुन्छ, त्यसकारण यो युजर फ्रेन्डली भन्दाखेरि यो मतदाताहरूको फ्रेन्डली हुँदैन, मतदाताहरूको दृष्टिकोणबाट अप्ठ्यारो हुन्छ, व्यवस्थापकीय दृष्टिकोणबाटै अप्ठ्यारो हुन्छ। त्यसका निर्वाचन आयोगको आग्रह के छ भने यदि सबै राजनीतिक दलहरूले पनि सल्लाह गरेर कानुन व्यवस्था गरिदियो भने मिश्रित निर्वाचन त मिश्रित निर्वाचन नै गर्ने, तर पिआरतिर यो एउटै मतपत्रबाट दुईटा इलेक्सन गर्ने, एउटै मतपत्रबाट एपिटिपीको मतपत्रमा मतदान गरेपछि त्यो उम्मेदवारको मत त हुन्छ नै, सँगसँगै जुन दलको उम्मेदवार हो त्यो मत उम्मेदवार त्यो दलमा जान्छ। टोटल फेरि हामीले त्यो दलको मतमा गणना गर्न सकिन्छ। एउटा मतदान केन्द्रमा एउटा जिल्लामा जति एपिटिपीमा एउटा उम्मेदवारले, दलको उम्मेदवारले मत पाएर जितेका छन् या पराजित भएका छन्, त्यो मत समानुपातिकतिर त्यो दलको हुन्छ भनेर पनि गर्न सकिन्छ। त्यसकारण त्यो नेसनल इलेक्सनको लागि पनि र प्रोभिन्सको लागि त्यसलाई वान ब्यालेट टु इलेक्सन भनिन्छ। एउटै ब्यालेट पेपरको त दुईटा, त्यसमा धेरै फरक पर्दैन राजनीतिक दलहरूको। मैले केही विश्लेषण पनि गरेको छु कि केही दलहरूको पिआरतिरको मत कति छ प्रतिशत र एपिटिपीतिरको मत कति छ, त्यसको प्रतिशत दुइटैमा प्रतिशतमा हेर्दाखेरि कुनैमा 2% कसैमा 1.5%को डिफरेन्स मात्रै देखिएको छ। त्यसकारण यदि यसलाई एउटै ब्यालेट पेपरबाट हामीले दुइटै इलेक्सन गर्न सकियो भने सजिलो हुन्छ, त्यो गर्न सकिन्छ। त्यसै कारण निर्वाचन आयोगको यो आग्रह छ कि छुट्टा छुट्टै निर्वाचन गरौँ, यहाँ त एउटा मतपत्रबाट दुईटा गर्न दियो। व्यवस्थापकीय दृष्टिकोणबाट हामीले धेरै अप्ठ्यारो अप्ठ्यारो छ नि यसमा, दुइटै गऱ्यो भने मतदाता नामावली लिएर पनि छुट्टा छुट्टै बस्नुपर्छ नि त, किनकि त्यो छुट्टा छुट्टै बस्नुपर्छ। मतदान कर्मचारीहरू, एजेन्ट्सहरू सब छुट्टा छुट्टै हुन्छ। यहाँ त सबै बस्न चाहन्छ आफ्ना आफ्ना हिसाबले, प्रदेशको लागि प्रदेश। त्यसकारण के भने एकैपटक जब निर्वाचन आयोगले दुईपटक गर्न तयार छन् भने ठिकै छ। अब यहाँ कारण के छ म बुझिराखेको छु कि दुईचोटि नगरौँ। एकचोटि आएको थियो नि 31 वैशाखको निर्वाचन गरिसकेपछि मतगणना नगरौँ, त्यो मतपेटिकालाई राखिराखौँ, अर्को निर्वाचन भएपछि मात्रै मतगणना गरौँ। त्यो कुरा त हामी पनि बुझ्छौँ नि त, होइन? त्यसकारण यो पनि प्रदेश र प्रदेशको निर्वाचन एकैचोटि गर्ने कारण त्यो पनि हुन सक्छ। त्यसैले यदि प्रदेशको निर्वाचन 30 गते असोजमा गर्ने होइन, अब इभीएम प्रयोग गर्ने या ब्यालेटै बक्स गर्ने हो भने अहिले अब हामीले सबै सहमत भयो भने आर्मी क्याम्पमा एक महिना राखिदिउँ न ब्यालेट बक्स सिल गरेर, विश्वास गर्नु पऱ्यो नि त, राष्ट्रले विश्वास गर्नु पऱ्यो नि त। तर त्यहाँ गएर कसैले भन्छ कि ब्यारेकको नजिकमा, त्यो कोठाको नजिकमा हामी प्रतिनिधिहरू बस्छ, यो गर्छ त्यो गर्छ, त्यो त हुँदैन। त्यहाँ त सर्टेन रुल्सको आधारमा काम गर्नुपर्छ। ब्यारेकभित्र सबैले विश्वास गरोस्, ब्यालेट बक्सलाई काउन्टिङको जुन एउटा थ्रेट छ नि, एउटा साइकोलोजी अलिकति फिलिङ छ मत के ले गर्दाखेरि त्यसलाई हामी ब्यारेकमा लिएर राखिदिन्छौँ। एक महिनापछि निर्वाचन त्यो जब गणना सुरु हुन्छ प्रतिनिधि सभाको, त्यही बेला निकालेर त्यसलाई पनि बन्दी गरिदिन्छौँ। के फरक पर्छ? समय छोटो हुन्छ, तर धेरै लामो समय राख्नु हुँदैन। त्यो विश्वासको कुरा हो। विश्वास गरेपछि त धेरै कुराहरू सफल हुन्छ र समस्या समाधान हुन्छ। तर के भने बेटर हुन्छ टु इलेक्सन सेपरेटली गर्ने, दुइटैको रिजल्टलाई एक्सेप्ट गर्ने, सेपरेटली एक्सेप्ट गर्ने, धेरै देशहरूमा हुन्छन् होइन। तर अब यसको लागि यो बहस छलफलको विषय हो, यहाँले उठाउनु भएको हो। हामी पनि यसलाई बहसको रूपमा अगाडि बढाउन चाहन्छौँ। र यहाँ सञ्चारकर्मी मेरा पूर्व प्रमुख आयुक्तहरू पनि छन्, आयुक्तहरू पनि हुनुहुन्छ, राजनीतिक दलका मित्रहरू पनि हुनुहुन्छ। सबैलाई आग्रह गर्छौँ यसमा यहाँहरूले ध्यान पुर्याइदिनुहोस्, ध्यान पुर्याइदिनुहोस्। हामी यसमा यो व्यवस्थापकीय दृष्टिकोणबाट यो जटिल छ, तर यसलाई सहज बनाउनको लागि निर्वाचन आयोगको जुन एप्रोच छ त्यसमा सहभागी भइदियो भने भइहाल्छ, नो प्रब्लम।
हो, नयाँ सुझाव, नयाँ एउटा खालको उपायको खोजी पनि तपाईँले बताउनु भयो। यो बिचमा हामीसँग हाम्रो कार्यकारी सम्पादक उमेश चौहान सरले केही प्रश्न राख्दै हुनुहुन्छ सरलाई।
मेरो जिज्ञासा के भने सरलाई, जस्तो यहाँले भन्नुभयो कि निर्वाचन आयोगका कर्मचारीहरूले भगीरथ प्रयास र मेहनत गरेका छन् निर्वाचनलाई सम्पन्न गर्नको लागि, त्यो हामीले पनि देखिरहेका छौँ। सरले भन्नुभयो राति 2 बजे चिया खाएर मात्र पनि कर्मचारीहरूले काम गर्नुभयो। हाम्रो युनिसीले भन्नुभयो पश्चिममा 7 दिन 7 रात नसुतिकन पनि निर्वाचन आयुक्तहरूले, निर्वाचन अधिकृतहरूले काम गरिरहनु भएको छ। त्यो कामलाई हामीले सम्मान गर्दा गर्दै पनि त्यो शारीरिक मेहनतलाई प्राविधिक सहजतामा लान प्रयास गर्नुभए अथवा त्यसलाई सार्थक निष्कर्षमा पुर्याउनु पाए अझ राम्रो हुन्थ्यो कि। जस्तो अब संसारभरि र यही हाम्रो भारतमा पनि, यही छिमेकी भारतमा पनि इलेक्ट्रोनिक भोटिङ मेसिनबाट चाहिँ मतदान हुन थालिसकेको धेरै वर्ष भइसक्यो इभिएमबाट। त्यसले एउटा निर्वाचनमा एउटा कर्मचारीहरूलाई हुने अनावश्यक दुःख र दोस्रो कुरा के छ भने त्यो काउन्टिङमा महिनौ लाग्ने, यो चाहिँ अहिले महानगरको निर्वाचन भनेको छ, स्मार्ट सिटीको म मेयर हुँ भनेर घोषणा पत्र जारी गरेका मेयरको भोट काउन्ट गर्न 25 दिन लाग्ने, 27 दिन लाग्ने यो अवस्था छ। यसलाई चाहिँ अलिकति सूचना प्रविधिसँग जोडेर, अलिक टेक्नोलोजीसँग जोडेर अलिकति अगाडि बढाउन त्यसको लागि त्योभन्दा अरबौँ बजेट त हाम्रो अहिले पनि खर्च भइरहेछ। अब अहिले जस्तो यहाँहरूले ठुलो प्रयासले राति राति कर्मचारीहरूले चाहिँ त्यो हाम्रो परिचय पत्र छाप्नुभयो, त्यो परिचय पत्र चाहिँ हाम्रो यो निर्वाचन आयोगप्रति सम्मान राख्दा राख्दै पनि कस्तो देखिन्छ भने यो कोचिङ सेन्टरले दिने परिचय पत्र जस्तो पनि छैन त्यसको क्वालिटी। त्यसलाई चाहिँ कम्तीमा त्यसप्रति निर्वाचनमा म मतदाता हो, मसँग यो कार्ड छ भनेर देखिने सम्मान गर्नुपर्ने खालको कार्ड पनि छाप्नुपर्ने हो कि यो यसलाई समग्र रूपमा चाहिँ अलिकति रिच बनाउनलाई, यो प्रविधिमा अलिकति सम्पन्न बनाउन यहाँहरूसँग कार्ययोजना त पक्कै होला नि, तर त्यो देख्न कहिले पाइन्छ होला, अलिकति स्पष्ट पारिदिनु भयो भने सजिलो होला।
धन्यवाद उमेशजी, यो धेरै महत्त्वपूर्ण विषय हो। हामी अहिलेको दुनियाँमा टेक्नोलोजीतर्फ जानुपर्छ। फर फ्री फेयर इलेक्सन टेक्नोलोजीको महत्त्वपूर्ण भूमिका छ। त्यसकारण यो इभिएमको लागि हामीले प्रयास पहिलेदेखि नै गर्दै आएका छौँ, तर विभिन्न कारण छन् यसका, त्यसले गर्दाखेरि हामीले स्थानीय प्रयोग गर्न सकेका छैनौँ। विगतमा 2065 साल 71 सालमा बाई इलेक्सनहरूमा त प्रयोग गरेका थियौँ, इन्डियन इभिएम ल्याएर हामीले गरेका थियौँ। यो एफपिटिपी मात्रै भयो, त्यसमा अप्ठ्यारो भएन। 2064को काठमाडौँ क्षेत्र नम्बर 1मा प्रयोग गरेका थियौँ हामीले मेन इलेक्सनमा। अब जहाँसम्म अहिलेको आगामी दिनको इलेक्सन छ, प्रतिनिधि सभाको र प्रदेश सभाको निर्वाचन, यसको लागि पनि हामीले प्रयास गर्दैछौँ। अहिले भर्खरै हामीले निरन्तर प्रयास गर्दैछौँ, तर अब विभिन्न कठिनाइहरू पनि छन्। त्यसले गर्दाखेरि अहिले भर्खरै हामीले आज यहाँ आउनुभन्दा अगाडि नै छलफलमै थियौँ कि इलेक्ट्रोनिक भोटिङ मेसिनको प्रयोग कसरी गर्ने। हाम्रो टिम चारजनाको टिम, उच्चस्तरीय टिम, सहसचिव प्राविधिक महाशाखाको सहसचिव र अरू मिलाएर जानुभएको थियो। उहाँहरू आउनुभयो, आज नै प्रस्तुतिकरण गर्नुभयो इभिएमको बारेमा, इन्डियाको इभिएमको बारेमा प्रस्तुतिकरण भयो। त्यसमा हामी सकारात्मक छौँ, छलफल गर्दैछौँ। र त्यहाँ पनि त्यो प्रोक्युरमेन्ट गर्नको लागि, म्यानुफ्याक्चर गर्नलाई इभिएमको पनि त्यहाँ समय लाग्छ। अब त्यो कति समयमा, अब 90 डे त उनीहरूको प्रोडक्सनमै लाग्छ भनेर भन्छन्। अब त्यो समस्या छ। हामी विभिन्न विकल्पमा खोज्दैछौँ कि हामी प्रयोग गर्न सक्छौँ कि सक्दैनौँ। त्यो नीतिगत रूपमा, सैद्धान्तिक रूपमा हामी एकदम सहमत छौँ, तर यसको जुन छ नि, यसको प्रोक्युरमेन्ट प्रोसेस छ र त्यो जहाँबाट ल्याउने हो त्यसको म्यानुफ्याक्चरको प्रोसेस त्यहाँ स्टक हुँदैन, त्यहाँ फेरि इन्डियामा स्टक छैन। त्यसकारण त्यो प्रयोग गर्नको लागि के के गर्नुपर्छ हामी प्रयास गर्दैछौँ। र प्रदेश सभामा अलि अप्ठ्यारै होला, प्रदेशको लागि 30 गते असोजमा, प्रतिनिधि सभामा भयो भने हामीले प्रयोग गरेर होला। र त्यो पनि अब नेसन वाइड 165 निर्वाचन क्षेत्रमा प्रयोग गर्न सकिन्छ कि सकिँदैन त्यो पनि अहिले यकिन गर्न सकिँदैन। त्यो एभाइलेबिलिटीमा पनि भर पर्छ, त्यो कति उपलब्ध हुन्छ त्यहाँबाट। र त्यो एभाइलेबिलिटीको लागि पनि पहिले त हामीले पोलिटिकल कन्सियसनेसको आवश्यकता पर्छ, गभर्मेन्टको कमिटमेन्टको, फिनान्सको कुराहरू पनि छन्। र त्यसकारण कुन प्रोसेसबाट त्यसलाई प्रोक्युरमेन्ट गर्ने, त्यसपछि त्यति मात्र होइन कि मेसिन चाहिँ ल्याउँछ, तर त्यसको लागि जनशक्तिको धेरै महत्त्वपूर्ण भूमिका हुन्छ, भोटर एजुकेसनको पनि आवश्यकता पर्छ। त्यो मेसिन ल्याउँदाखेरि धेरै कुराहरू जोडिएको छ जुन कि 65 र 71मा हामी देखेका छौँ। Election Commission very positive to use this EVM, खास गरेर अब अरू अरू देशहरूको पनि इभिएम छ, तर इन्डियन इभिएम मोस्ट कम्फर्टेबल छ, हाम्रो कन्टेस्टमा यसले प्रयोग गर्न सकिन्छ। र त्यसको लागि हामीले अहिले अध्ययन गर्दैछौँ र आज नै छलफल भएको छ। अब आयोग भोलि पर्सि नै सम्माननीय प्रधानमन्त्री र त्यसपछि अरू राजनीतिक दलका महत्त्वपूर्ण व्यक्तिहरूसँग सरसल्लाह गरेर, छलफल गरेर यदि जाने हो भने, उहाँहरूले सहमति दिनुभयो भने will move ahead, हामीले यसको प्रयोग गर्न प्रयास गर्छौँ, प्रयास गरिराखेका छौँ हामी यसको लागि। तपाईँले उठाउनु भएको कुरा थियो। अर्को कुरा, यो परिचय पत्र जुन छ नि कर्मचारीहरूलाई दिने, 70भन्दा त क्वालिटी इम्प्रुभ गरिएको छ, तर यसको क्वालिटीलाई अझै राम्रो पार्नको लागि अब केही टेक्निकल प्रब्लम्सहरू भयो र केही म्यानेजरियल प्रब्लम्सहरू पनि छन्। त्यसले गर्दाखेरि केही आन्तरिक कुराले गर्दाखेरि यसको क्वालिटीलाई अहिलेसम्म गरिएको प्रयासलाई नै अहिले तपाईँले धन्यवाद दिनुपर्छ। निर्वाचन आयोगले हामीले जति गर्यौँ, हामीसँग साधन स्रोत छैन छोटो समयमा, होइन, त्यो एकजना कम्पनी आएर त्यहाँ बसेर सबै काम गरिदियो, त्यस कारण त्यसलाई जोगाएर राख्नुहोस् अहिले जति छ त्यसमा नि। र अहिलेको क्वालिटी भनेको ठिक ठिकै छ, त्यतिको नागरिकता जतिकै क्वालिटी छ, नागरिकताभन्दा त राम्रै होला त्यो, र प्लास्टिक कोटेड पनि छ। त्यसकारण अब यसलाई धेरै हाई क्वालिटीमा लग्नुभन्दा पनि अहिले नेसनल आइडीको पनि कुरा आइराखेको छ। नेसनल आइडी नै भइदियो भने एउटै आइडीबाट सबै काम हुन्छ। भोलिको दिनमा निर्वाचन आयोगले छुट्टै आइडीको व्यवस्थापन गर्न नपर्ला, हुन त अहिले कानुनमा छ, मतदाता नामावली ऐनमा व्यवस्था छ कि निर्वाचन आयोगले मतदाता नामावली ऐनमा जुन व्यवस्था छ निर्वाचन आयोगले मतदाता परिचय पत्र वितरण गर्नेछ। मतदाता नामावली ऐनमा भएको व्यवस्था हुनाले यो बाधात्मक छ नि हाम्रो लागि। तर भोलि गएर नेसनल आइडी भइदियो भने एउटै कार्डबाट सबै काम हुन्छ भने त्यो कानुनमा पनि पछि संशोधन हुन सक्छ। तर अहिलेको लागि निर्वाचन आयोगले गरेको यो प्रयास मलाई लाग्छ मैले मूल्याङ्कन गरेको पहिलेभन्दा राम्रो छ, सफल छ। यसलाई लिएर अहिले जाउँ, अहिले यसलाई धेरै क्वालिटीतिर नजाउँ, यो अप्ठ्यारो हुन्छ हामीलाई पनि। यति नै हो।
यो भोटिङ मेसिनकै सन्दर्भमा चाहिँ एउटा बारम्बार प्रश्न उठ्छ कि यो तपाईँहरूले एकचोटि बेलायतबाट आउने कम्पनीको पनि डेमोन्स्ट्रेसन गर्नुभएको थियो त्यसमा, अनि इन्डियाबाट पनि यो इभिएमको कुरा पनि आयो। यो सार्वजनिक सुनवाई संसदीय सुनवाई समिति अनि आयुक्तहरू नियुक्ति भएको होला, सांसदहरूले प्रश्न उठाउनु भएको थियो। अब यो प्रश्न यहाँ पनि उठाउनु पऱ्यो। नेपाली वैज्ञानिकहरू राम्रो लक्ष्मणले बनाएको यो नेपाली जुन भोटिङ मेसिन छ, यो चाहिँ निर्वाचन आयोगले किन छलफल ल्याउँदैन, यो चाहिँ किन गर्दैन, यही प्रयोग गर्दा के हुन्थ्यो, यो आन्तरिक उत्पादन यो चाहिँ देशको उसँग जोडिएको कुरा भन्ने पनि प्रश्न उठिरहेको छ। के भन्नुहुन्छ यो विषयमा चाहिँ?
यो विषयमा निर्वाचन आयोग कतै पनि डिफर गर्दैन। हाम्रो इन्डिजिनियस प्रोडक्ट र इन्डिजिनियस साइन्टिस्टहरू यसको प्रोडक्सन भयो भने त्यो त राम्रो कुरा हो। र हामीले यति मात्रै भन्छौँ कि यसको सर्टिफिकेसनको कुरा हुन्छ, जुनसुकै प्रविधिको प्रयोग गर्दाखेरि त्यसको सर्टिफिकेसन भन्दाखेरि नेपाल सरकारले अब यसलाई मान्यता दिएको यो मेसिन ठिक छ, प्रयोग गर्न सकिन्छ भन्ने सर्टिफाई गरिदियो भने निर्वाचन आयोगले त्यो आवश्यकता अनुसार त्यसको प्रोक्युरमेन्ट गर्ने प्रोसेसमा त जहाँ पनि जान सक्छन्। तर अब नेपाल सरकारले सर्टिफाई नगर्ने अनि त्यसपछि हामीले प्रयोग गर्ने त्यो त अप्ठ्यारो हुन्छ नि। भोलि गएर निर्वाचन कोर्टमा त्यो केस गयो भने कोर्टले खोइ यसको सर्टिफिकेसनको कुरा माग गरेको भने त अप्ठ्यारो हुन्छ। त्यसकारण जहाँसुकै पनि इन्डियामा जुन छ नि त्यहाँ इन्डियामा सर्टिफाइड छ, त्यो गभर्मेन्ट ओन जुन छ नि त्यहाँको इसिआई र बेल कम्पनीहरू छ, अर्को उत्पादन गर्न पाउँदैन। त्यसको फरक अवस्था छ त्यहाँ। उसले त अब इन्टरनेसनली रिकोगनाइज छ, धेरै ठाउँमा सप्लाई पनि गरिरहेको छ उसले। हाम्रो यहाँ जुन छ नि जुन तपाईँले भन्नुभयो उहाँहरूलाई म पनि राम्ररी नै थाहा छ त्यो मेसिनको बारेमा, धेरै पटक उहाँहरूले डेमो पनि गर्नुभएको छ, राम्रो छ। तर त्यो राम्रो हुँदाहुँदै पनि प्रयोग गर्न सक्ने किसिमको अवस्थामा
खर्च कति हो भन्ने प्रश्नहरू पनि आएको छ। यो सँगै जोडेर मैले अर्को प्रश्न पनि राखेँ, प्रतिनिधि सभा र प्रदेश सभाका लागि पनि तपाईँहरूले केही आकलन गर्नुभएको छ, कति निर्वाचन खर्च कति हुने छ भनेर? अहिले तपाईँहरूको प्रतिनिधि दोस्रो दुईवटा निर्वाचनको चरणमा कति खर्च भयो र प्रदेश र प्रतिनिधि सभाको लागि कति खर्च हुने अनुमान गर्नुभएको छ, केही छ? यो फेसबुक लाइभमा पनि केही प्रश्नहरू आएका छन्।
होइन हो। अब यो खर्चको हामी छिटै सार्वजनिक गर्छौँ। अहिले जिल्ला जिल्लाबाट हाम्रो खर्चको विवरणहरू आइन पुगेको हुनाले अलि अप्ठ्यारो छ हाम्रो। जिल्ला जिल्लाबाट जुन अख्तियारी पठाएको थियो नि त्यो सबै जिल्लाबाट त 75 जिल्लाबाट सबै विवरणहरू आइन सकेको अवस्था छ। यद्यपि असारसम्म भएको खर्च भनेको 5 अरब 60 करोडको खर्च छ पहिले थियो, अहिले 6 अरब 30 करोड 46 लाख 4566 अहिलेको असारसम्मको खर्च अहिले फाइनल आइसकेको छ। तर अब यसलाई अझै जिल्ला जिल्लाबाट आउनु बाँकी नै छ। त्यस कारण अहिलेको खर्च भनेको 6 अरब मैले भने नि 30 करोड 46 लाख होइन, यो खर्चको अहिलेको अवस्था छ। यो खर्च धेरै ठुलो खर्च होइन। मतदाताहरूको सङ्ख्याको आधारमा तपाईँले यो खर्चको आधारमा निकाल्नु हो भने खर्चको थोरै पर्छन्। र हामीले 3 अरब त फिर्ता पनि पठायौँ नेपाल सरकारलाई। खर्च एकदम मितव्ययिता, सकेसम्म मितव्ययी हुनुपर्छ। यसपालि त विदेशीहरूमाथिको निर्भरतालाई, वैदेशिक सहयोगलाई न्यून गरेका छौँ हामी। एउटा वैदेशिक संस्थाले सोध्नु भएको थियो मलाई, have you sufficient money to invest in the election? जब हामीले विदेशीहरूसँग हात पसारेनौँ, उहाँले सोद्धाखेरि मैले yes we have sufficient money, government of Nepal has provided 10 billion. So त्यसपछि चुप मैले भनेको मतलब सकेसम्म वैदेशिक निर्भरतालाई कम गर्ने मेरो कार्ययोजना रहेको छ सकेसम्म, र आन्तरिक खर्च पनि नियमित गर्ने र मितव्ययी गर्ने त्यो धेरै गरेका छौँ हामी। त त्यो तपाईँहरूले पछि थाहा पाउनु होला, जब कुनै बेला कुनै अनुसन्धान गर्ने साथी आउनुहुन्छ भने हेर्नुहोला, हामीले धेरै न्यून खर्चमा यसपालि धेरै काम गरेका छौँ। र यसको मतलब के भने अति आवश्यक कामलाई बाधा पुर्याएको छैन हाम्रो मितव्ययिता भनेको, त्यस कारण मितव्ययी भएर काम गरेका छौँ। र यहाँले जुन प्रश्न गर्नुभयो, हाम्रो प्रतिनिधि सभा र प्रदेश सभाको खर्चको अहिले अनुमान भनेको कुरा जुन छ नि, हामीले हाम्रो साथीहरूले हाम्रो अहिले लेखा शाखाले र आर्थिक प्रशासन महाशाखाले, निर्वाचन व्यवस्थापन महाशाखा सबै मिलेर यो अनुमान गर्दैछन् र करिब करिब यसपालिको दुईटै निर्वाचनको लागि अनुमानित 15 अरबको एउटा मोटामोटी छ है। त्यो मोटामोटी टेन्टेटिभ होस्, टेन्टेटिभ हो, यो प्रिलिमिनरी हो, किनकि अहिले त्यो डेट आएको छैन अहिले, त्यसकारण त्यसको बारेमा यति नै खर्च लाग्छ भन्दाखेरि अब अहिले हामीले अनुमान गर्दैछौँ। हामीलाई कतिपय इलेक्ट्रोनिक मेटेरियल्सहरू पुरानो पनि छ, त्यसलाई पनि प्रयोग गरौँला हामीले, त्यसलाई पनि प्रयोग गर्ने र नयाँ मेटेरियल्सहरू कति किन्नुपर्छ, यी सबैको आधारमा मोस्ट जनशक्तिमा धेरै खर्च हुँदो रहेछ। जनशक्तिमा व्यापक खर्च हुन्छ, तलब भत्तामा व्यापक खर्च हुन्छ। त्यसले गर्दाखेरि यो खर्च इन्फ्लेट गर्छ हाम्रो, त्यसलाई रोक्न पनि सकिँदैन, यो पास्ट ट्रेन्ड पनि हो। त्यसकारण यो कुरालाई पनि सकेसम्म हामीले जुन छ नि आगामी दिनको वस्तुगत खर्चहरू निकाल्छौँ, अनुमान गर्छौँ। यो 14-15 करोडको अरबको हाराहारीमा हुन्छ अहिले, त्यति नै हो।
एउटा मैले यो प्रश्न राखिहालेँ, प्रदेश सभा र प्रतिनिधि सभाको सदस्य सम्बन्धी निर्वाचन ऐनको मस्यौदामा राइट टु रिजेक्ट अर्थात् भोट दिन पाउन माथिका मध्ये कसैलाई पनि भोट दिन म इच्छुक छैन भनेर भन्न पाउने अधिकार सहितको मस्यौदामा प्रस्ताव गरिएको छैन। त्यो संसदबाट पारित त भइसकेको छैन। तपाईँले चाहिँ कसरी कार्यान्वयन गर्ने भन्ने सन्दर्भमा यसलाई प्रस्ताव मस्यौदा तयार गर्नुभएको एउटा। अर्को कुरा चाहिँ त्यहाँ जोडिएको के छ भने उम्मेदवार भएका मध्ये सबैभन्दा बढी मत चाहिँ त्यो नोटामा पऱ्यो भने के गर्ने भन्ने विषयमा तपाईँले के छलफल गर्नुभएको छ?
ठिक छ, यो राम्रो प्रश्न गर्नुभयो। अब सबभन्दा पहिले त यसको बारेमा सम्माननीय सर्वोच्च अदालतबाट आदेश भएको छ, जुन आदेशको आधारमा स्थानीय तहमा पनि हामीले नोटाको प्रोभिजन मतपत्रमा राख्ने र त्यति बेला पनि कानुन स्थानीय तहको ड्राफ्ट गर्दाखेरि हामीले प्रस्ताव गरेका थियौँ र विधि निर्माता ल मेकर्सहरूले संसदले त्यो कुरालाई स्वीकार गरेनन्। जुन किसिमबाट आयो त्यसलाई हामीले प्रयोगमा गऱ्यौँ, त्यसमा ल नोटा थिएन, राइट टु रिजेक्टको कुरा त्यसमा आएन। अहिले फेरि प्रदेशसभा प्रतिनिधिसभामा राइट टु रिजेक्टका कुराहरू हुनुपर्छ भनेर बहस छलफलबाट विभिन्न सुझाव सल्लाहबाट त्यो मस्यौदामा हामीले राखेका छौँ। मस्यौदा अहिले छलफलमा छ, संसदमा छ। संसदको बहस छलफलमा भएको कानुनको बारेमा निर्वाचन आयोगले अब नो कमेन्ट, हामीले गर्नु मिल्दैन नि त, हामीले त मस्यौदा दिइसक्यौँ, दिइसकेपछि संसदको टेबलमा छ। अब संसदले हामीलाई बोलायो भने, छलफलको लागि बोलाएपछि त्यति बेला बोलाउँला, अहिले मैले त्यो बारेमा हामी बोल्न मिल्दैन। तर यदि संसदले नोटा राखेर दियो भने हामी म्यानेज गर्छौँ, किनकि म्यानेज गर्न नसकेपछि हामीले कसरी प्रस्ताव गर्यौँ? प्रस्ताव यस कारण गऱ्यौँ कि we can manage, त्यसकारण संसदबाट पारित भएर आएपछि हामी म्यानेज गरौँला, त्यो अप्ठ्यारो कुरा हुँदैन। अब क्वेसन यो आउँछ कि नोटामा नै सबभन्दा बढी मत आयो भने के गर्ने? अब त्यो त कानुन त्यसको बारेमा साइलेन्ट छ। नोटामा बढी मत आयो भने त अब त्यो इन्भ्यालिड हुन्छ, त्यो मत काउन्ट हुँदैन, कुनै पनि उम्मेदवारको पक्षमा त्यो जाँदैन। अब इन्डियामा पनि छ नोटाको प्रोभिजन, त्यहाँ राइट टु रिजेक्ट छ, त्यहाँ इभिएमको जुन छ नि ब्यालेट युनिट, त्यसमा पनि लास्टमा राखिएको छ त्यो राइट टु रिजेक्टको त्यहाँ पनि प्रोभिजन छ। त्यहाँ मैले गएको थिएँ त्यहाँको इलेक्सन अब्जर्भेसन गर्नको लागि, र त्यहाँ सोधेँ कि राइट टु रिजेक्टमा how many voters, what is the percentage of voters in right to reject भनेर सोद्धाखेरि उहाँले it is very minimum 0.01%, that is very negligible भनेर नै उहाँहरूले रिटर्निङ अफिसरहरूले काउन्टिङ गर्दाखेरि इभिएमबाट काउन्टिङ गर्दा तुरन्तै भइहाल्छ, उहाँहरूले त्यो अनुसार भन्नुभयो। त्यसकारण हामीले के आशा गरौँ भने अब हुनसक्छ त्यो अलिक बढी पनि हुनसक्छ, तर त्यो बढी नहोस्। राइट टु रिजेक्टको मतलब यो हो नन डेमोक्रेटिक एक्टिभिटी भयो नि त। मतदाताहरूले त्यसै किसिमबाट सबैले राइट टु रिजेक्टैतिर गयो भने डेमोक्रेटिक प्र्याक्टिस त त्यहाँ अवरुद्ध हुन्छ नि त। त्यसकारण हाम्रो भोटर एजुकेसन हुन्छ नि त, के भने यो राइट टु रिजेक्ट एउटा प्रोभिजन हो, डेमोक्रेटिक राइट एक्सर्साइज गर्नको लागि हो। तर सँगसँगै के हुन्छ भने इलेक्सन क्याम्पेनरहरू जुन हुन्छ, इलेक्सन क्याम्पेनर भनेको पोलिटिकल पार्टी हो, पोलिटिकल पार्टी पनि छ, सिस्टर अर्गनाइजेसन छ, क्यान्डिडेट छ, उनीहरूको राइट टु रिजेक्ट नजाओस्, सबै मत आफ्नोतिर आओस्, एउटा त्यो कुरा हुन्छ। त्यसकारण सबै भोटर्सहरू सकेसम्म आफ्ना आफ्ना दलतिर नै या उम्मेदवारतिर नै जान्छ, एउटा त्यो सम्भावना बढी हुन्छ। अर्को कुरा निर्वाचन आयोगको पनि आफ्नो मतदाता शिक्षा हुन्छ। मतदाता शिक्षा के मतदान कसरी गर्ने, कहाँ गर्ने, हैन, त्यस्ता कुराहरूको पनि हामीले शिक्षा दिन्छौँ। त्यसकारण भोटर्स अवेरनेसको प्रोग्रामहरू डिफ्रेन्ट सेक्टरबाट हुन्छ। त्यो डिफ्रेन्ट सेक्टरको अवेरनेस प्रोग्रामले गर्दाखेरि राइट टु रिजेक्टतिरको भोट अलिक कमै होला।
यदि कदम कजाति भइदिइहाल्यो भने के गर्ने भन्नुहुन्छ, जस्तो भरतपुर काण्ड जस्तै?
होइन, भरतपुरको काण्ड त छुट्टै काण्ड हो, त्यसको बारेमा त अब सम्मानित अदालतमा आज बहस भइराखेको छ, अहिले हामी केही भन्न मिल्दैन। त्यो कहीँ कता भइदियो भने भविष्यमा के के हुन्छ हेर्दै जाउँ, म्यानेज गरौँ नि त। त्यसको फेरि कानुन आवश्यकता पऱ्यो भने त्यति बेला संसदले फेरि कानुनमा संशोधन गर्छ, के गर्छ त्यति बेला हो नि। अहिले निर्वाचन आयोगले कानुनमा भएको व्यवस्था, कानुनमा भएको विधि प्रक्रियाहरूलाई प्रयोग गर्ने हो, त्यसको आधारमा जाने हो। त्यसकारण हामी त्यही अनुसार जान्छौँ, भविष्यमा के हुन्छ त्यो छोडिदिउँ।
हाम्रो न्युज रुमबाट हाम्रो प्रेम गौतम सरलाई प्रश्न के राखिदिनुहुन्छ?
यो व्यवस्थापकीय पक्षमा चाहिँ अब राम्रो गर्दा गर्दै पनि अब आचार संहिता कार्यान्वयन गर्ने गराउने सन्दर्भमा चाहिँ निर्वाचन आयोग एकदमै कमजोर देखियो। तल्लो तहदेखि लिएर अब माथिल्लो तहसम्म पनि आचार संहिता उल्लङ्घन घटना भएका भइकन निर्वाचन आयोगले हेरेको हेरै मात्रै गर्यो। मन्त्री परिषद विस्तारदेखि लिएर आयोगकै सचिवसम्मको सरुवा भयो। यसो हेर्दाखेरि अब यो निर्वाचन आयोग चाहिँ संवैधानिक अङ्गभन्दा पनि सरकारी संस्थान हो कि जस्तो भान हुँदैन र जुन गतिविधिहरू भयो आचार संहिता कार्यान्वयन गर्ने गर्न नहुने सन्दर्भमा।
भाइ राम्रै कुरा गर्नु। एउटा छलफलमा म थिएँ, त्यो छलफलमा एकजना मान्य मन्त्रीजीले के भन्नुभयो भने, यस्तै ऐनकै बहस छलफल चलिराखेको थियो, अनि मैले आफ्ना कुराहरू राखेँ। निर्वाचन आयोग मात्र होइन, जति आयोग छ कार्यकारिणी हो नि त, सरकारको कार्यकारिणी अधिकार प्रयोग गर्ने हो, कार्यकारिणीको रूपमा राखिएको छ। त्यो भनेको मतलब के हो है? त्यसकारण के भने त्यो मानसिकताबाट संवैधानिक अङ्गको रूपमा छ, तर संवैधानिक अङ्गको रूपमा काम गर्न दिनेको वातावरणको लागि नेपाल सरकार लगायत सबैले त्यो मानसिकताबाट उठ्नु पर्यो नि त। त्यो वास्तवमा संवैधानिक अङ्ग हो, संवैधानिक निकाय हो, त्यो मानसिकताबाट उठ्नु पर्यो। एउटा त्यो पक्ष हो। यहाँले जुन भन्नुभयो संवैधानिक सरकारी विभागकै रूपमा रहेर पनि राम्रो काम गरेका छ नि त, गर्न दिनुहोस् न काम। श्रीलङ्कामा लामो समय भयो नि त्यहाँ निर्वाचन आयोग गठन भएको, तर त्यहाँ निर्वाचन आयोग थिएन। त्यहाँ त्यो एउटा के भने सरकारकै एउटा अङ्गको रूपमा जस्तो विभागको रूपमा नै त्यहाँ देखिन्थ्यो है। ब्रिटेनमा पनि त्यही थियो नि त, धेरै जसो देशहरूमा छ। हामी कहाँ संवैधानिक व्यवस्था अनुसार निर्वाचन आयोगको गठन भएको छ। यसलाई संवैधानिक व्यवस्था अनुसार काम गर्ने दिनु पर्यो। निर्वाचन आयोगले निरीह भयो भन्दाखेरि कुनै अर्को शक्तिले उसलाई निरीह बनाइराखेको हुन्छ नि त, त्यो शक्तिले सोच्नु पर्यो नि त, नन डेमोक्रेटिक एक्टिभिटी हो है, निर्वाचन आयोगले आफ्नो स्वतन्त्र रूपमा गतिविधि गर्न दिनुहोस् भनेर सरकार, सरकारमा बसेका पदाधिकारी र संसद, राजनीतिक दल सबैले त्यो कुरा सोचिदिनु पर्यो नि त, हामी कसैले हार्म गरिराखेका छौँ भनेर। अब त्यसको लागि मैले निर्वाचन आयोगले यो कुराको आग्रह गर्छ, निर्वाचन आयोगले हार्म नगर्नुहोस्, यसलाई स्वतन्त्र सङ्गठित संस्थाको रूपमा काम गर्न दिनुहोस्, मेरो त्यो आग्रह छ। यहाँले जुन क्वेसन गर्नुभयो संवैधानिक अङ्गको रूपमा भन्दा पनि सरकारी अङ्गको रूपमा छ भने यसलाई त्यस किसिमबाट उहाँहरूलाई क्वेसन गरिदिनुहोस् जहाँबाट यस्तो भइराखेको छ। यति हुँदाहुँदै पनि यहाँको प्रश्नको उत्तर के दिन चाहन्छु भने निर्वाचन आयोग यी सबै कठिनाइको बावजुद पनि आचार संहिताको सम्बन्धमा, मन्त्री परिषदको विस्तारको सम्बन्धमा, मन्त्री परिषदको विस्तार रोक्न सक्ने अहिलेसम्मको कुन आयोगले के गरेको छ त बताइदिनुहोस् त। म त 64को निर्वाचनमा पनि थिएँ, 70मा पनि थिएँ। देशमा पोलिटिकल इनस्टेबिलिटीको कुरा छ, यत्रो पोलिटिकल कन्फ्लिक्ट छ हैन। यी सबै कुरा हुँदा हुँदै पनि अब त्यति बेला क्वेसन आएको थियो, अब सरकार विस्तार हुने, सरकार चेन्ज हुने जस्ता कुराहरू पहिले पनि भएको थियो, अहिले पनि भइरहेको थियो। पोलिटिकल इन्ट्रेस्ट कुरा हो, त्यसलाई हामीले सरकारै परिवर्तन हुनुपर्छ भनेर त आचार संहितामा पनि उल्लेख गरेका छैनौँ। यदि उल्लेख गरे त्यसकारण त्यो कुराहरूलाई पनि हामी आफ्नो क्षेत्रभन्दा बाहिर गएर धेरै एक्टिभ हुन थाल्यो भने हामी 80 दिनमा निर्वाचन गराउन सक्ने अवस्था पनि हुन्थेन। यद्यपि डिस्पाइट अल डिफिकल्टिज म के आग्रह गर्न चाहन्छु भने कतै वालिङ हेर्नुभयो यसपालि, कतै पोस्टिङ हेर्नुभयो, कतै छैन नि वालिङ पोस्टिङ, कुनै गाडी यताउतिमा केही छैन, गाउँघरमा कतै कतै म्याक स्याक लगाएर गरेका छौँ, नगरेको होइन, त्यसलाई हामीले समातेका पनि छौँ।
जरिवाना पनि नगरे पनि सचेत गराएका छौँ, स्पष्ट सोधेका छौँ। तर यहाँहरूले अपेक्षा गरे अनुसार भएको नहोला। मिडियाले पनि धेरैलाई स्पष्ट सोधिएको छ, सचेत गराएको छ धेरै ठाउँमा। त्यस कारण सबैले आफ्नो आफ्नो ठाउँमा डिसिप्लिन भइदिनु भयो भने किन यो आचार संहिताको कुरा गर्नुहुन्छ? गर्नु पर्दैन नि त। आचार संहिता अरू देशमा जहाँ डेमोक्रेटिक इलेक्सन छ, पोलिटिकल इलेक्सन छ, त्यहाँ त अब what is code of conduct भनेर सोध्छन् मान्छेहरू। यो कोड अफ कन्डक्ट भनेको सबैले पालन गरिदिनुहोस् न। त्यसकारण के भने धेरै कमजोर देखियो भने नठान्नुहोस्, यो आधा गिलास पानी छ भनेर नभन्नुहोस् है, आधा गिलास रित्तो छ भनेर भन्ने बानी छ नेपालीहरूको। कम्तीमा आधा गिलास पानी छ, यति सफल गरिदिएका छौँ। आचार संहिता तपाईँको धेरै लागू भएको छ यसपालि पहिलेभन्दा। त्यस कारण यो आचार संहिता पालनमा कमी कमजोरी नभएको होइन। अब टी सर्टै बाँडेको छ यहाँ, हामीले तपाईँलाई थाहा छ, त्यो कुरालाई पत्रकारहरूले उजागर गरिदिनु भए हुन्थ्यो नि त। जब सम्माननीय प्रधानमन्त्री लगायत प्रतिपक्ष दलका प्रमुख राजनीतिक व्यक्तित्वहरू सहित सबैलाई बोलाएर आयोगमा यहाँहरूको क्यामेराको सामनेमा उहाँहरूले आचार संहिता पालन गर्छु भन्ने प्रतिबद्धता जनाउनु भएको छ छैन? सबैले प्रतिबद्धता जनाइसकेको यहाँहरूको क्यामेराको सामनेमा पनि भाइलेसन हुन्छ भने निर्वाचन आयोगले गाली गर्नुहुन्छ? हामी एक एक प्रत्येक उम्मेदवार र प्रत्येक दलको पछाडि पछाडि जान्छौँ, सक्दैन नि त। प्रहरीले पनि सक्दैन, हामी तपाईँ के सक्छौँ? सबभन्दा त्यसकारण त्यो ओनरसिप लिनु पऱ्यो इलेक्सनको, कोड अफ कन्डक्टको। र त्यो हामीले गरेको प्रतिबद्धता जुन डिक्लेरेसन थियो त्यो डिक्लेरेसन पालन गरिदिनु पर्यो। अब यहाँहरूले पनि सहयोग गरिदिनुहोस् कि उहाँहरूले गर्नुभएको डिक्लेरेसनको कुरालाई आम सञ्चार माध्यममा फेरि आओस्। 2 गते निर्वाचनको लागि हामी प्रदेश र प्रदेश सभाको निर्वाचनको लागि फेरि गरौँला। तर यी सब कुराहरू जुन छन् वान वे मात्रै हुँदैन। यसकारण यहाँले जुन भन्नुभयो प्रेम सरले, निर्वाचन आयोग कमजोरमा आचार संहितामा धेरै कमजोर देखियो। हामी कमजोर त होला, तर त्यति कमजोर छैन जति तपाईँले सोच्नु भएको छ है। कमजोर भएको भएदेखि निर्वाचन यति फ्री फेयर हुने थिएन, त्यो पनि सोच्नुहोस् है।
हामीसँग अब धेरै प्रश्न छैन, हामी दुईवटा प्रश्न राखेर टुङ्ग्याउँछौँ। योभन्दा अगाडि हाम्रो न्युज रुमबाट अच्युत पुरीले प्रश्न राखिदिनुहुन्छ।
सर नमस्ते, मेरो प्रश्न चाहिँ अहिले वैदेशिक रोजगारीका सिलसिलामा करिब 40 देखि 45 लाख नेपाली विदेशमा हुनुहुन्छ र उहाँहरू मतदान गर्न योग्य पनि हुनुहुन्छ उमेरको हिसाबले हेर्दाखेरि, र लाखौँ नेपाली विद्यार्थीहरू विकसित मुलुक खास गरी अस्ट्रेलिया, जापान लगायतका र अमेरिकामा पनि नेपाली विद्यार्थीहरू हुनुहुन्छ, तर उहाँहरूले भोटिङ अथवा मतदान गर्न पाउनुहुन्न। हामीले लामो समयदेखि त्यो एउटा बहसमा थियो, विदेशमा रहेका नेपालीलाई पनि भोटिङ अधिकार दिने गरी के व्यवस्था हुन्छ कि भनेर उहाँहरूले पनि कुरेर बसिरहनु भएको छ, हामीले पनि हाम्रा प्रतिनिधिहरू छान्न पाउनुपर्छ भनेर आयोगले के तयारी गरिरहेछ?
यो अत्यन्तै सान्दर्भिक विषय उठाउनु भएको हो र निर्वाचन आयोग लास्ट 5 इयर्सदेखि हामीले विदेशमा रहेका नेपालीहरूलाई मतदाता नामावलीमा नाम दर्ता गराउन सक्ने किसिमको व्यवस्था गर्नुपर्छ र राष्ट्रिय निर्वाचनमा उहाँहरूलाई मतदान गर्ने व्यवस्था गर्नुपर्छ भनेर हामीले यो सोचलाई दुई दुईचोटि स्टडी गरिसकेका छौँ। त्यो स्टडी गरिसकेको हुनाले पहिले त मतदाता नामावलीमा नाम दर्ता गराउनको लागि हामीले मतदाता नामावली सम्बन्धी ऐनको मस्यौदा गर्दाखेरि यो प्रोभिजन हामीले राख्यौँ। यो प्रोभिजन राख्यौँ कि विदेशमा रहेका नेपालीहरूलाई मतदाता नामावलीमा नाम सङ्कलन गर्नको लागि अवसर दिनुपर्छ, त्यो पनि प्रस्ताव गरेका थियौँ हामीले। र यी सबै कुराहरूप्रति हामी अति गम्भीर छौँ, संवेदनशील छौँ। धेरै ठाउँबाट विषय आइराखेको छ र अहिले हामीले टेक्नोलोजीमा नगएसम्म विदेशमा रहेका नेपालीहरूको मतदाता नामावलीमा नाम दर्ता गराउने र मतदान गर्ने यो विषय मेटेरियलाइज हुन सक्ने अवस्था छैन। टेक्नोलोजीमा जानुपर्छ। टेक्नोलोजीमा जानको लागि अनलाइन रजिस्ट्रेसनको कन्सेप्ट हामीले ल्याएका छौँ। अनलाइन रजिस्ट्रेसन भयो भने जहाँसुकैबाट पनि रजिस्ट्रेसन मतदाता नामावलीमा हुन्छ र अनलाइन भोटिङको लागि पनि हामीले यो जब सफ्टवेयर डेभलपको लागि प्रयास गर्दैछौँ भयो भने त्यो समानुपातिकतिर उहाँहरूले मतदान गर्न पाउनुहुन्छ। एपिटिपीतिर त हुँदैन, समानुपातिकतिरको निर्वाचनमा एपिटिपीतिर के भने कन्स्टिट्युएन्सी बेस हुन्छ, त्यसकारण त्यसको अप्ठ्यारो हुन्छ। त निर्वाचन आयोग अत्यन्तै सकारात्मक छ। हाम्रा 40-50 लाख जति नेपालीहरू विदेशमा छन्, उहाँहरूको मताधिकारको कसरी व्यवस्थापन गर्न सकिन्छ, निर्वाचन आयोग यो दिशामा पनि सोचिराखेको छ र हामी यसको लागि पनि केही आगामी दिनमा कार्यक्रम लिएर अगाडि जान्छौँ। ल
अब हामीसँग अन्तिम प्रश्न दिपेन्द्र सापकोटा,
एउटै प्रश्न।
उहाँहरूको प्रश्न एकै भएका कारणले मैले अन्तिममा प्रश्न राखेर त्यसो भए यसलाई कार्यक्रमलाई हाम्रो परशुराम काफ्ले सरबाट।
एउटा राखौँ, म एउटा राखौँ,
ल अब छोटो गर्नु है।
एकदम छोटो छ। तपाईँले अघि तपाईँको पूरक मात्रै हो सर, यो 2 नम्बर प्रदेश नम्बर 2 भिजिट गर्नुभयो यहाँले, त्यो के के विषय थियो भनेर यहाँले भन्नुभयो, त्यसको अलिकति विस्तृतमा खास गरेर भनिदिनुहोस् न कि त्यहाँका राजनीतिक दलहरूसँग कुराकानी गर्नुभयो, यहाँले सुरक्षा व्यवस्थाको पनि अध्ययन गर्नुभयो, सेनाको ब्यारेकमा रहेको मतपत्र पनि तपाईँले हेर्नुभयो, सामग्रीको पनि अवस्था हेर्नुभयो, यहाँले के पाउनुभयो त्यो पनि अलिकति सेयर गरिदिनु भयो भने पूरक हुन्थ्यो। हजुर हजुर।
ए त्यसमा अब यो के भने ज्यादै मतदाताहरूसँग, केही मतदाताहरूसँग यसो छलफल हो, केही मित्रहरूसँग पनि छलफल हो। उहाँहरू ज्यादै उत्सुक हुनुहुन्छ आगामी निर्वाचन 2 गतेको लागि। उहाँहरूले यो किन हाम्रो मिति सार्नुभयो भनेर पनि क्वेसन गर्नुभयो। हामीलाई 14 असारमै निर्वाचन हुन्थ्यो, किन मिति सार्नुभयो? हामीलाई उहाँहरूले अलिकति त्यो घोचेको जस्तो फिल भयो कि हामीलाई 2 गते किन सारिदिनु भयो भनेर। अब परिस्थिति त्यस्तै हो, राजनीतिक रूपले त्यस्तो हो। अब 2 गतेको तयार हुनुहोस्, हामी छलफल गऱ्यौँ। तर हाम्रा मतदाताहरू धेरै अहिले धेरै उत्साहित छन्, उत्सुक छन् मतदान गर्नको लागि। राजनीतिक दलहरू पनि छन्, उनीहरू मतदान गर्नको लागि, मतदानको वातावरण बनाउनको लागि, निर्वाचनको वातावरण बनाउनको लागि उनीहरू अगाडि बढिराखेका छन्, प्रयास गरिराखेका छन्। अहिले बेसिकली जुन तपाईँहरूले इलेक्सन क्याम्पेनको जुन पाउनु भएको थियो, त्यो अहिले इलेक्सनको पिरियड त आउँदैछ नि त, अहिले तत्काल यति अग्रिमदेखि त्यो क्याम्पेन अहिले रसमा आएको छैन र खेतीपातीको पनि समय छ, त्यसले गर्दाखेरि। तर ओभरअल हाम्रा मतदाताहरू, त्यहाँको 2 नम्बर प्रदेशका राजनीतिक व्यक्तित्वहरू सबै निर्वाचनको पक्षमा छन् र सकारात्मक पक्षमा छन्। उहाँहरू निर्वाचन चाहन्छन्, उनीहरूले आफ्नो आन्तरिक प्रचार प्रसार काम पनि जुटेका छन्, त्यो पक्ष हो। र हाम्रो शान्ति सुरक्षाको जिम्मेवारी लिएका प्रमुख जिल्लाधिकारी, मुख्य निर्वाचन अधिकृतहरू, निर्वाचन व्यवस्थापन उहाँहरूले पनि आफ्ना कामप्रति सन्तुष्ट छन् र उहाँहरूले फुल्ली कन्फिडेन्ट छन् कि आगामी दिनको निर्वाचन 14 गते आषाढ भन्दा पनि A1 हामी निर्वाचन यसमा सबै मतदाताहरूको सहयोगबाट हुन्छ, विश्वास छ, राम्रोसँग निर्वाचन सम्पन्न हुन्छ भन्ने कुरामा आम मतदाताहरूको, पत्रकार साथीहरूसँग पनि भेटघाट भयो, उहाँहरूसँग पनि, उहाँहरूले पनि आगामी निर्वाचन मधेसको यो 2 नम्बर प्रदेशको निर्वाचन स्वतन्त्र स्वच्छ रूपमा सम्पन्न हुन्छ भन्ने किसिमको पनि मैले सबै वातावरणहरू यसो हेर्दाखेरि ओभरअल मैले तपाईँलाई यो कुरा मात्रै भनेको हुँ। र अब इन्डिभिजुअली त कुराहरू त धेरै हुनु अलग कुरा हो, तर overall picture, overall situation very progressive, very enthusiastic छ, यही नै हो।
अन्तिममा मैले एउटा प्रश्न राखेर यसलाई कार्यक्रमलाई टुङ्ग्याएँ। सरले अलिकति भन्नु, यो 9 असारमा जब सचिव गोपीनाथ मैनालीलाई सरहरूले त्यहाँबाट सरुवा भएर अहिले प्रधानमन्त्री कार्यालयमा जानुभयो, त्यसपछि विभिन्न समाचारहरू आइरहेका छन्, गाडी प्रकरणदेखि थुप्रै प्रकरणहरू आइरहेका छन्। खासमा यो के हो अलिकति सोधिदिनुहोस् भन्ने फेसबुकमा नि केही प्रश्नहरू आएको, ओभरअल प्रश्न उठिरहेको भएर यो अन्तिममा यो प्रश्न राखेर मैले कार्यक्रमलाई अन्त्य गर्न चाहेँ।
धन्यवाद। यो कार्यक्रमलाई अन्त्य गरिदिनुहोस् र जुन कुरा अन्त भइसकेको छ त्यसलाई फेरि पुनरावृत्ति नगरौँ, किन यसले शक्तिलाई ह्रास बढाउँछ। किनकि जाने त गइसक्यो, अब उहाँको बारेमा मैले के चर्चा गर्नु, उहाँ कुन कारणले जानुभयो, कसरी जानुभयो, एउटा प्रमुख आयुक्तले उहाँको बारेमा भन्न सुहाउँछ र?
हवस्, फेसबुक लाइभमा जोडिनुभएका सम्पूर्ण दर्शकहरूलाई धन्यवाद र यस कार्यक्रममा आइदिनु भएकोमा प्रमुख निर्वाचन आयुक्त डाक्टर अयाेधिप्रसाद यादवलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद। यो तपाईँको नयाँ पत्रिकाका सम्पूर्ण साथीहरूलाई यस्तो राम्रै छलफल भयो, बहस भयो र यो सबै सकारात्मक रूपमा अगाडि बढोस् र आगामी दिनको सबै निर्वाचनमा यहाँहरूको सहयोग, सद्भाव, समर्थन रहोस् भन्ने मैले शुभकामना राखेको छु, अपेक्षा राखेको छु र यति भन्दै यहाँहरूलाई पुनः धन्यवाद दिँदै।